पूजाका वास्तविकताहरू सबै थाहा पाइसकेपछि उनी एकदमै चिन्तित थिए। अनि अब बहिनीले मलाई त्यसरी थप्पड हानी, मेरो घरमा नआइज भनी, किन यस्तो गरी भनेर अब रामको मनमा अनेक तरहका कुराहरू हुन्छन्। अनि त्यही भएर सबैजनाको अगाडि भन्दै गर्दा कमलाले तपाईँको मायाले गर्दाखेरि नानीले यो सबै भन्नुभएको हो, सबैजनालाई भन्दा नानीले तपाईँलाई बढी माया गर्नुहुन्छ भनेर सम्झाइ बुझाइ गर्दै थिइन्। अनि त्यसपछि होला त्यही मेरै मायाको कारणले गर्दाखेरि त्यसले मलाई यहाँ नआइज भनेर भनेकी हो, तर अब म विदेश जाँदिनँ, मैले पूजाको केही न केही व्यवस्थापन गर्नै पर्छ, म यत्तिकै विदेश जाँदिनँ, भिजा भन्ने कुरो पछि पनि लाग्न सक्छ, तर मेरो बहिनीलाई केही भइहाल्यो भने मैले आफूले आफूलाई माफ गर्न सक्दिनँ भन्न थाल्छन्, गल्ती मेरै हो भन्न थाल्छन्। अनि मुनाले चाहिँ तपाईँको गल्ती होइन, काका र नानी राजी भएर नै यो बिहे भएको, तपाईँले जबरजस्ती बिहे गरिदिनु भएको होइन भन्दै थिइन्। तर बाले भने उनीहरूले हाम्रो इज्जत बचाउनका लागि यो सबै गरेका थिए, अब त्यसरी पूजाले दुःख पाएकी छ भन्ने कुरा थाहा पाइसकेपछि हामीले पूजाको उद्धार गर्नुपर्छ भनेर अब सम्झाइ बुझाइ गर्न थाल्छन्। अनि त्यसपछि अब जे पर्छ पर्छ, म विदेश जाँदिनँ भनेर रामले सोच बनाउँछन्।